नमस्कार जय गोर्खा सबैलाई। र जसमुद्दिन मण्डलको मुद्दा त एउटा पान्डोरा बक्स जस्तो भयो। यो पान्डोरा बक्सबाट धेरै चिजहरू खोल्यो अनि खोलिँदै जानेछ र यो पान्डोरा बक्सबाट चाहिँ कस कसलाई चाहिँ घातक हुनेछ। हेर्नुहोस्, पहिला एउटा उदाहरण दिन्छु, धेरै ध्यानपूर्वक सुन्नुहोस् है, यो उदाहरण सबैलाई काम लाग्छ। आजको दिनमा मेरो बाबाले हिस्सा बन्डा गर्दाखेरि चाहिँ मेरो भाइलाई मात्रै दियो भनेर चाहिँ म छिमेकी साथीलाई, ओइ साथी मेरो बदली केस हाल्दैन यो हिस्सा बन्डाको लागि भनेर चाहिँ त्यो साथीले चाहिँ भवेशको बाउले चाहिँ भवेशलाई हिस्सा बन्डा दिएन, त्यो हिस्सा बन्डामा चाहिँ म केस फाइल गर्दैछु, मलाई पनि हिस्सा बन्डा दिनुपर्छ है भनेर केस फाइल गर्दा म मान्छु? मान्दिनँ नि। आजको दिनमा जसमुद्दिन मण्डलको केस त्यही छ। हेर्नुहोस्, त्योभन्दा पहिला चाहिँ जनता अगाडि चाहिँ कस्तो कुरा, भ्रमित कुरा पस्किँदैछ भने चाहिँ यो 313, यो जुन चाहिँ जिटिए पिआरओले केक काटेको फेक टेट, यो सबै एउटै हो भनेर क्लियर बस्नुपर्छ। 313 को मुद्दा अर्कै हो, टेटको मुद्दा अर्कै हो, त्योहरू सबै आउनै छ। सिधा कुरा, म यो जुन चाहिँ सिन्डिकेट राजको म विरुद्धमा छु, तर हाम्रो विडम्बना चाहिँ के हो भने यो सिन्डिकेट राज चाहिँ डिजिएचसीको पालोदेखि चल्दै आएको हो। यसलाई सठिक ढङ्गमा नियम अनुसार अहिलेसम्म चलाउन सकेको छैन। डिजिएचसी, जिटिए अनि जिटिए टूको नाकामयाबी हो, यो हामीले स्वीकार्नुपर्छ। तर 2019 को कुरा चाहिँ के हो भन्नुहोस्, किन फेरि 2019मा मात्र फोकस छ
मैले बार बार भन्दैछु, मेरो टार्गेट खालि हो 2019मा भएको, किनभने त्यो समयमा म भिक्टिमाइज भएको हो। 2019मा जुन चाहिँ 313, 59 होइन र यो 121 भएको थियो, त्यति बेलाको मेरो मेन टार्गेट हो होइन। मेरो यो टार्गेट यिनीहरूलाई त टर्मिनेट गर्नुपर्छ कुनै पनि हालतमा।
अनि 2019 देखि अगाडि चाहिँ कसैले किन कुरा गर्दैन?
आज हेर्नुहोस्, हामीले पनि गऱ्यौँ त, 630 जना गऱ्यौँ, त्यहाँबाट 278 जना हाई स्कुलको गऱ्यौँ होला।
विमल गुरुङले पनि सुदन भाइले जे गर्दैछ एकदम ठिकै गर्दैछ भन्छ। वास्तवमा 2019 अपोइन्टमेन्टको केस होइन। 2019मा त जो चाहिँ डिजिएचसीदेखि काम गर्दै आएको थियो उनीहरूलाई रेगुलराइज गरेको, पहिल्यैदेखि काम गरेको, भन्नुको मतलब विमल गुरुङकै समयदेखि त काम गरेको, सुभाष घिसिङकै समयदेखि काम गरेको। आँखा खोल्नुहोस् न हौ, यो अहिलेको पहाडको आँखाको छारो भागो प्रमुखको नेताले काम दिएको होइन, पहिल्यै काम गर्नेहरूलाई चाहिँ रेगुलराइज गरेको। तर भागो प्रमुखको गल्ती के छ भने त्यो भित्र नयाँ नयाँ आफ्नो पार्टीको मान्छेहरू हालेको छ।
म पनि एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भूतपूर्व प्रेसिडेन्ट हो, पानीघाटा सुकना समितिको। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई तराईमा सजाउनुको लागि, तराईमा एकीकृत गराउनुको लागि हाम्रो पनि ठुलो योगदान छ। पानीघाटा हाई स्कुलको टिचरहरू 7-7 जनालाई मेरो हातबाट मैले सिग्नेचर गरेर एपोइन्टमेन्ट गराइदिएको।
गर्दा चाहिँ के भयो भने जो पहिलादेखि काम गर्दैछ, जो क्वालिफाइड छ, उनीहरूको भाग मर्दैछ। तर यहाँ चाहिँ फेरि चिन्ताको विषय चाहिँ के छ भने जुन चाहिँ मैले पान्डोरा बक्स भने, हेर्नुहोस् यहाँ आउँछु, हाइकोर्टको एक दुईवटा उल्लेखहरू फेरि म गर्छु। अब हाइकोर्टको क्लिप चाहिँ चलाउन सक्दिनँ किनभने हाइकोर्टको लाइभ स्ट्रिमिङ हो, त्यहाँको क्लिपहरू चलायो भने केसहरू लाग्न सक्छ, त्यही कारण क्लिप चलाउँदिनँ, तर त्यहाँको शब्दहरू भन्छु हेर्नुहोस् है। आज जुन चाहिँ जसमुद्दिन मण्डलले यो केस हाल्यो, तपाईँहरू तर्सिनु भयो होला, होइन केस हाल्ने त सुदन गुरुङ हो, जसमुद्दिन मण्डल चाहिँ कहाँबाट आयो भन्नुहुन्छ होला।
सरकारले तथ्य हेर्छ है, तथ्यमा के छ, पिटिसनर चाहिँ जसमुद्दिन मण्डल हो नदियाको। अनि यो केस चाहिँ किन चिन्ताजनक भन्दाखेरि चाहिँ जुन जुन व्यक्तिहरू पार्टीले काममा हाल्यो उनीहरू विरुद्ध मात्रै होइन, यो केसले चाहिँ एउटा फ्लड गेट खोलिन्छ। फ्लड गेट कस्तो खोलिन्छ भन्दाखेरि चाहिँ बङ्गालभरि जुन चाहिँ एसएससी को तहत अपोइन्टमेन्ट हुन्छ तिनीहरूले मौका पाउने केस हो यहाँनिर। अनि हाइकोर्टमा कुरा चाहिँ के उठ्यो भन्दा यो फाइनेन्स अनि इरेगुलारिटिज छ जुन चाहिँ नर्म्स अनुसार रेक्रुट गरेको छैन, जुन चाहिँ नर्म्स अनुसार अपोइन्टमेन्ट दिएको छैन, तर यसमा जिटिए पनि दोषी छ, के राज्य सरकार नि दोषी छ अनि केन्द्र सरकार पनि दोषी छ भनेको छ हाइकोर्टमा। यहाँनिर जुन चाहिँ जिटिए अटोनोमी साइन गर्दाखेरि ट्राइपार्टाइट एग्रिमेन्टको तहत जिटिएलाई जुन चाहिँ फाइनेन्स मेन्टेन गर्छ, जिटिए को क्लज 57 आधारमा यसमा राज्यले नै फाइनेन्स दिन्छ, केन्द्रले नै फाइनेन्स दिन्छ। किन भन्दा चाहिँ यो एरिया चाहिँ ट्राइबल एरिया हो भनेको छ। सुन्नुहोस् है, पहाडमा अहिले हाम्रो ट्राइबल स्ट्याटस खोसिए पनि केन्द्र र राज्यको कूटनीतिले हामीहरूलाई अर्कै दिशामा भट्काए पनि संविधानलाई थाहा छ हाम्रो भूभाग ट्राइबल एरिया हो भनेर। ध्यानपूर्वक सुन्नुहोस्। अनि यो जसमुद्दिन मण्डलको केसले चाहिँ केलाई ड्यामेज पुग्छ भने चाहिँ ट्राइबल एरियामा हाम्रो भूभागमा जिटिए को अग्रिमेन्ट अनुसार रिजनल एसएससी हुनुपर्छ, न कि स्टेट वाइज एसएससी। अब यो केसको सुनवाई हुँदा चाहिँ के हुन्छ भने रिजनल एसएससी उड्यो, हुनु त अहिले छैन, प्रक्रिया चल्दैछ रिजनल एसएससी को लागि, तर यो केसले जित्यो भने स्टेट वाइज एसएससी कै दायरामा आउँछ कि आउँदैन भन्नुहोस् त। त्यो गर्दा के हुन्छ, जुन चाहिँ जिटिएले हाई स्कुलसम्मको एउटा क्षमता पाक्छ अपोइन्ट गर्ने, त्यो पनि त गुमियो हो कि भन्नुहोस्। अनि आजको दिनमा आएर चाहिँ जसमुद्दिन मण्डलले जे गर्यो ठिक गर्यो भन्नु हामीलाई सुहाउँछ। यहाँनिर केवल 313 जनाको कुरा होइन, जसमुद्दिन मण्डलको केसले हाम्रो क्षेत्रको जति सक्दो अहिले छ अटोनोमी, त्यो अटोनोमीलाई चुनौती हो, बुझ्नु हुँदैछ? अनि यदि यिनीहरू इमान्दारै हो भने 2022-23 सालमा कालेबुङ कलेजमा चाहिँ टिबेटन भाषा पढाउनुको लागि चाहिँ सरकारले बङ्गाली भाषी अपोइन्ट गर्दाखेरि चाहिँ त्यो बङ्गाली भाषीले टिबेटन भाषा कसरी पढायो होला? त्यसमा विरोध गर्नुभयो तपाईँहरूले? कसैले पनि विरोध गरेन। किन? हाई स्कुलदेखि माथि कलेज लेभलको अपोइन्टमेन्टमा जिटिए को दायरामा पर्दैन नि त। त्यही कारण अहिलेको एक्टिभिस्टहरू त्यो विषयमा बोल्दैन, त्यो त डाइरेक्ट राज्य सरकारसँग चुनौती हो। सोच्नुहोस्। अनि अब आउँ यो 313 केसमा। 2 साल अगाडि खरसाङ विधायकज्यूले त जिटिएलाई 12 घन्टाको अल्टिमेटम दिएको थियो त।
86 जना चाहिँ फेक भोलिन्टियर टिचरहरूलाई नोकरी दिएको, 313 भित्र 86 जना फेक। यो 12 घण्टाभित्रमा तपाईँहरूले त्यो 313 जनाको लिस्ट सार्वजनिक गर्नुहोस्, लुकाएर नराख्नुहोस्। 12 घण्टाभित्र तपाईँहरूले सार्वजनिक गर्नु भएन भने 12 घण्टापछि चाहिँ बीपी बजगाईले त्यो लिस्ट सार्वजनिक गर्नेछ।
आज जसमुद्दिन मण्डलको कुरा उठ्दाखेरि जसमुद्दिन मण्डल पिटिसनर हो भन्दाखेरि विधायकज्यू किन मौन? विधायकज्यू त्यसताक, सुन्नुहोस् है ध्यानपूर्वक, खरसाङ विधायकज्यू त्यसताक गोजमुमोसँग संलग्न थियो त। सुदन गुरुङ पनि गोजमुमोको स्टुडेन्ट्स युनियनकै नेता हो त।
दुईटा ठुलै नेताले म मिस ममता बहिनी आज यहाँबाट भन्छु, यो नफल्ने पन्तरुण हो, अब यसलाई फल्नु।
अनि अहिले विमल गुरुङले के भन्छ, सुदन गुरुङ भाइले जे गर्यो ठिक, हामी समर्थन गर्छौँ।
सुदेन भाइ यति डरलाग्दो खट्दैछन् आज, के को लागि भन्नुहोस् त? उनीहरूले त जम्मै कुरो पास गरेर बसेका केटाहरू हो, उहाँहरूले पनि त आफ्नो तरिकाले, तर पार्टीमा इन्भल्भ नहुँदाखेरि, उसको पार्टीमा नजाँदाखेरि चाहिँ आज डिप्राइभ गरेकाहरू हो नि। अब केही दिन पछाडि दार्जिलिङको पनि एउटा भर्डिक्ट आउने है, यसको पनि एउटा कोर्टमा प्लेस हुँदैछ। अनि त्यो प्लेस भएपछि त्यसको पनि भर्डिक्ट के प्रकारले आउँछ, त्यस पश्चातको एउटा रणकौशल फेरि हामीले पार्टीले बनाउनेवाला छौँ।
विमल गुरुङज्यूले भुल्यो कि यो सब अपोइन्टीहरू उसकै कार्यकालमा भएको हो भनेर। यहाँ मैले दोषारोपण मात्र गर्नु खोजेको होइन। हेर्नुहोस्, हाइकोर्टको जति पनि बातचित भएको छ, हाइकोर्टले यति पनि भनेको छ 313 जनाभित्र जति जति क्वालिफाइडहरू छ उनीहरूले अपिलेट गर्नु सक्छ, आएर स्पष्टीकरण दिनु सक्छ। उनीहरू सबैलाई निकाल्नु भनेको यहाँको स्कुलको सिस्टमै डामाडोल हुन्छ नि, कसले पढाउने? अनि जुन चाहिँ त्रिपक्ष अग्रिमेन्ट भयो त्यसकै आधारमा सरकारले, केन्द्र र राज्यले अनदेखा गर्यो नि त हाम्रो क्षेत्रलाई। बारम्बार पहिल्यैदेखि पावर दिएन, विभागहरू हस्तान्तरण गरेन। त्यसै कारण त विमल गुरुङले 2011मा जिटिए हस्ताक्षर गरेर पनि 13मा पनि आन्दोलन गर्यो, 14मा नि आन्दोलन गर्यो। भुलिनुभयो तपाईँहरूले त्यति बेला अस्थायी कर्मचारीहरूले कति दिनको आमरण अनसन गर्यो? विभागहरू हस्तान्तरण नगरेर पर्मानेन्टको कुरा थियो। यहाँ लथालिङ्गै थियो नि त, तिमीहरूलाई दिए भने जस्तो, तर पावर दिएको थिएन, विभागहरू दिएको थिएन। यो लथालिङ लथालिङ लथालिङले गर्दा त अहिलेसम्म लथालिङ लथालिङ त भयो भयो, यसमा पार्टीको सिन्डिकेट त चल्यो चल्यो, तर जुन चाहिँ अलिकति भएको अटोनोमी पनि यो केसले चाहिँ ध्वस्त हुन्छ। त्यसै कारण भनेको हेर्नुहोस्, यो जसमुद्दिन मण्डलको केस एउटा पान्डोरा बक्स हो। 313 जना विरुद्ध मात्रै होइन, यहाँको अटोनोमी विषयमा, हाम्रो क्षेत्र विषयमा। त्यसै कारण सामाजिक सञ्जालमा जसमुद्दिन मण्डलको समर्थनमा बोल्ने एक्टिभिस्टहरूले अध्ययन गर्नुपर्छ। 7 तारिकको हाइकोर्टको सुनवाई फेरि सुन्नुपर्छ। यहाँनिर अन्धाधुन्दामा भागो प्रमलाई खँगाल्नुको लागि जसमुद्दिन मण्डलले सही गर्यो भनेर समर्थन जुटाएर जनता अगाडि भ्रम फैलाउने कार्य आफ्नै लागि भविष्यमा घातक हुन्छ।